यिनीहरू कोही मान्छे के?
हामी चाहिँ एउटा यो वैदेशिक रोजगार ठगीमा परेको एउटा पीडित हो। हामी ठाउँ ठाउँमा जहाँ पनि जाँदाखेरि चाहिँ कतैबाट पनि न्याय नपाएको भएर हामी हजुर समक्ष आएको। हामी चाहिँ एउटा यो वैदेशिक रोजगार ठगीमा परेको एउटा पीडित हो। हामी ठाउँ ठाउँमा जहाँ पनि जाँदाखेरि चाहिँ कतैबाट पनि न्याय नपाएको भएर हामी हजुर समक्ष आएको। समस्या चाहिँ म चाहिँ वैदेशिक रोजगारीमा बाहिर जानको लागि बेस्ट ब्रेन एजुकेसन भिजा सर्भिसेसबाट कमरेश सापकोटा, राजेन्द्र सापकोटा अनि अर्जुन सापकोटाद्वारा मैले एप्लाई गरेको हो हैन। अनि म चाहिँ एप्लाई गर्न त्यहाँ कसरी पुगेँ भन्दाखेरि चाहिँ सामाजिक सञ्जालमा अब बाहिर अब हुन्छ नि त अर्जुन भुसाल, एमलाल भण्डारी अनि उहाँ अर्जुन सापकोटाले नै प्रमोट गर्दै भिडियोहरू हाम्रो भिजा सर्भिसेसमा आउनुहोस् हैन, हामीले यस्तो सुविधाहरू दिन्छौँ भनेर उहाँहरू सामाजिक सञ्जालमा एकदमै अब चर्चित हैन, सबै समाजसेवी गर्दै हिँड्नुभएको समाजसेवीहरू हुनुहुन्छ। अब यस्तो हुँदैन होला, राम्रै ठाउँबाट उहाँहरूले यस्तो प्रमोट गर्नुभएको छ होला भनेर म उहाँ त्यही बेस्ट ब्रेन भिजा सर्भिसेसमा म गएर बुझ्दाखेरि चाहिँ उहाँहरूले धेरै कुराहरू के अब यसरी पठाइन्छ उस्तो गरिन्छ भनिसकेपछि अब यहाँ नेपालमा केही रोजगार पनि छैन, अब नभइसकेपछि अब कसरी हुन्छ, बाहिर जाम भनेर म मेरो हस्बेन्ड सागर भट्टराई बाहिर जानको लागि वर्किङ एज केयर मार्फत वर्किङ भिजामा जानको लागि उहाँबाट डकुमेन्टहरू पेस गरेर ल बाहिर जाने भनेर त्यहाँबाट एप्लाई गरेको थियौँ। र उहाँहरूले चाहिँ अब पहिलो रकम चाहिँ उहाँहरूले मबाट फागुन 2080 फागुन 28 गते चाहिँ उहाँहरूले मबाट 5,19,000 प्राप्त गर्नुभयो। उहाँहरूले माग्नुभयो मलाई, ल भिजा सर्भिस चार्ज यति हो भन्नुभयो सुरु रकम। अनि त्यसपछि चाहिँ लगातार वैशाखमा फेरि मलाई होइन हजुरले 6,000 पाउन्ड कम्प्लिट गर्नुपर्छ भनिसकेपछि फेरि मैले 5,19,000 रुपियाँ लगेर मैले अफिसमै उहाँ अफिसमा जाँदाखेरि कमरेश सापकोटा, कमला सापकोटा उहाँको नागरिकतामा चाहिँ कमला छ, लगायत शिव कँडेल उहाँ हुनुहुन्थ्यो अफिसमा। अफिसमा गएर भेटेर उहाँहरूलाई राम्रोसँग वार्तालाप गर्दाखेरि हजुरको यति समयमा भिजा आउँछ, 3 महिना 4 महिनामा आउँछ भनेर उहाँहरूले धेरै हुन्छ नि आफूलाई आश्वासन राखेर होइन, गाउँठाउँको मान्छे कहीँ पनि जाँदैन पैसा, तिमीले गर भनिसकेपछि मैले गरेँ, पैसाहरू बुझाइरहेको थिएँ। अनि त्यसपछि लास्ट पेमेन्ट चाहिँ मलाई उहाँले भदौसम्म चाहिँ मेरो कम्प्लिट पेमेन्ट उहाँले गर्नुभयो। उहाँको राजेन्द्र सापकोटाको एकाउन्टमा चाहिँ मेरो 32,50,000 गएको छ। लगायत उहाँहरूले दिएको एकाउन्ट अनुसार चाहिँ मेरो युकेमा बलराम कँडेल मेरो सनबुवाद्वारा 7,000 पाउन्ड मैले हालेको छु। अनि ल काम ढिला भइसकेपछि, ढिला सुस्ती भइसकेपछि म एप्लाई गर्दिनँ, मेरो रिफन्डमा गइदिनु भन्दाखेरि उहाँहरूले मलाई बारम्बार यातना दिने, रिफन्डमा जान मिल्दैन हैन, तिम्रो पैसा उहाँ गइसकेको छ, रिफन्ड गर्न मिल्दैन भनिसकेपछि ल ठिक छ नि त, अब गाउँठाउँको मान्छे होइन के गर्न मिल्न सकिन्छ, हजुरहरू नि फस्नु भएको रहेछ होइन, ठिक छ उता कसरी सम्मेलन गर्न सकिन्छ गरौँ भन्दाखेरि उहाँहरू कन्ट्याक्टमा नआइदिने। अनि त्यसपछि चाहिँ म बाध्य भएर अब त्यत्रो त्यत्रो पैसा दिएको छु, मैले घर जग्गा राखेर दिएको छु, अरूबाट ऋण गरेर दिएको पैसा 1.5 वर्ष भइसक्यो। अनि उहाँहरूथिम जाँदाखेरि चाहिँ उहाँहरूले धम्काउने, अहिले चाहिँ कुन ढोका ढकढकाइन, म कानुनको सबै ढोका ढकढकाइसकेँ, वैदेशिक रोजगार, अपराध महाशाखा, नक्सल हेडक्वार्टर, म जान पर्ने सबै ठाउँमा गइसकेँ। म लास्ट भनेको अब समाज, मैले अब समाजमा कुरा उठाइसकेपछि एउटै समाजमा भइसकेपछि अब केही न्यायहरू पाउँछु भनेर जाँदाखेरि पनि म ओडा कार्यालय मार्फत जाँदाखेरि पनि ओडामा पहिला आश्वासन दिनुभयो, त्यसपछि चाहिँ निराशै पारिदिनु भयो, माथिसम्म पैसा पेलेको रहेछ उसले, हामीले केही गर्न सकिँदैन भन्नुभयो ओडा अध्यक्षज्यूले। अनि म महानगरमा नि पुगेँ, महानगरमा नि हामीलाई धेरै आश्वासन देखाइ भयो कि।
नभए उहाँले भनेअनुसार चाहिँ नवराज ढकाललाई।
चाहिँ हामीले बारम्बार प्रेसर दिएर हाम्रो न्युज हाल्दै कि हाल्दै भनेको हुनाले चाहिँ यो उहाँले उहाँ विरुद्ध हो या अरू विरुद्ध हो हामीलाई थाहा भएन। त्यो भएको भएर तपाईँले बारम्बार पत्रकारहरूलाई हाम्रो विरुद्धमा, उहाँहरूको विरुद्धमा बोलिदिनुहोस्, न्युज लेखिदिनुहोस्, किन हटाउनु भयो भनेर हामीले यातना दियौँ रे। त्यो भएर चाहिँ हाम्रो नाममा यसरी उहाँले चाहिँ भनिदिनु भयो तपाईँको नाममा उजुर परेको भनेर। अझै पनि मलाई उसलाई पनि धम्की आइसक्यो होइन प्रशासनबाट, अब यो यिनीहरूले यस्तो गर्न लाखन् भनेर उहाँ सुइको पुगिसक्छ यो कुराले। अब उसलाई पनि फोन आयो छिटो आऊ भनेर, किनभने हाम्रो यो 10:30 बजेबाट यहाँ प्रोग्राम छ भन्ने कुरा थाहा छ। कतिपय पत्रकारलाई हामीले फोन हान्दाखेरि पनि कतिले तपाईँहरूको प्रोग्राम त क्यान्सल भइसकेको हो अरे त फेरि किन फोन हान्नुभयो भनेर पनि यहाँ हामीलाई आयो, कल ब्याक आयो। त्यो भनेको त यही सम्बन्धी व्यक्तित्वहरूबाट नै कन्फोल गएर कति मान्छेले डिसमिस गर्न खोजेको छ नि त यो कुराहरू त। अब मलाई हेर्नु, जिल्लाबाट मलाई पनि यही कुराले धम्काउनलाई फोन आइरहेको छ कि
प्रहरी कार्यालयबाट
चितवन प्रहरीबाट।
यहाँबाट।
जिल्ला उजुरी
अब यो
कति नम्बरबाट आएको थियो आउनु त, कति नम्बर,
शाखा,
अब
नम्बर भन्नु न, नम्बर त्यो नम्बर भन्नु न।
मोबाइल नम्बर भन्नु त।
उजुरी शाखा अर्जुन सापकोटाले हिजो फोनको भरमा फेरि
98 550 75 390। अब हाम्रो सोसियल मिडियाबाट कहीँ पनि गएको छैन। पत्रकारको समक्ष हामीले एभिडेन्स ल्याएर बोल्न पाउने हाम्रो हक अधिकार हो। हामीसँग पुरै प्रुफ छ, हामीसँग पुरै प्रुफ छ।
कतैबाट पनि न्याय नपाएपछि त बोल्न पाइयो नि त हामी त।
अब उहाँले चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ उजुरी शाखामा गएर के प्रमाण लगाएर राख्दाखेरि चाहिँ त्यसरी गर्दैछ त। हाम्रो त एक महिना 1.5 महिनासम्म अड्केर बसेको हुन्छ नि त हाम्रो उजुर त।
यत्रो प्रमाण हुँदाखेरि पनि गर्दैन के
हाम्रो मुद्दा त यत्रो समयसम्म रहेको हुन्छ नि त। 6 महिनासम्म एउटा व्यक्ति फरार छ भनेर हजारौं मान्छे यिनीहरू जस्तो एप्लाई गरेको हजारौं व्यक्तित्वले गर्दाखेरि पनि एउटा मान्छे समात्न सकेको छैन भने हामी यो एकदमै नर्मल नागरिकलाई चाहिँ कसरी समात्न सक्छ त?
त्यो बन्द गर्नु।
जतिखेर नि हामीलाई मात्रै टर्चर दिएर त भएन नि त। ठुलो पोस्टमा भएको मान्छेहरूको विरुद्ध चाहिँ आवाज कतैबाट पनि नउठ्ने, हामी नर्मल मान्छेहरूको चाहिँ यतिकति केही सानो एभिडेन्स पायो भने त्यो गरेको कुरा राखेर हामीलाई यसरी बारम्बार यातना दिन त पाइएन नि त।
तपाईँको परिचय के हो र तपाईँ कति पैसा फस्या हो, कति दिनुभएको छ, कसलाई दिनुभएको हो?
मेरो चाहिँ कस्तो हो भने राजेन्द्र सापकोटा जो हुनुहुन्छ उहाँले चाहिँ मेरो बहिनी चाहिँ युकेमा साह्रै गाह्रोमा परेको छ, त्यसपछि चाहिँ मलाई लास्टै इमर्जेन्सी परेको छ, मेरो घर छिमेकी हुनुहुन्छ उहाँहरू होइन, सानैदेखि चिनेको। त्यसपछि मेरो दिदीसँग कुरा गरेर अनि तपाईँले नेपालमा पैसा पठाउन लाउनु भएको रहेछ दिदी, मेरो बहिनीलाई साह्रै गाह्रो परेको छ, त्यता मैले भनेको अकाउन्टमा पैसा हालिदिनु न, म तपाईँको घरमा त यहीँ नजिकै छ, म तपाईँले पैसा दिन्छु भनेको भरमा हामीले विश्वासको पात्रले भनौँ न, घर नजिकको छिमेकी हुनुभयो, सानैदेखि चिनजानको, मसँग उहाँले बोलेका रेकर्डहरू पनि छन् होइन। उहाँले त्यस्तो भनिसकेपछि मेरो दिदी भिनाजुसँग सम्झौता गरेपछि मेरो अकाउन्ट नम्बर चाहिँ राजेन्द्र सापकोटालाई दिनुभयो। राजेन्द्र सापकोटाले चाहिँ उहाँले हालिदिन्छु भनेको रकम उहाँ जस्तो पीडितहरू जो हुनुहुन्छ होइन, युके एप्लाई गरेको उहाँहरूको अकाउन्ट मार्फत मलाई हालिदिन लगाउनु भएछ होइन।
बाहिर जाउँ।
त्यो रकम चाहिँ मेरो अकाउन्टमा आयो, तर आइपिएसबाट आयो, त्यसबाट मैले इन्फर्मेसन पाइनँ, मैले राजेन्द्रले नै हालिदिएको भन्ने भयो, किनभने त्यसमा आइपिएसबाट हालेको रकममा त त्यो व्यक्तित्वको नाम खुलेको हुँदैन नि त। मैले मेरो अकाउन्टमा रकम आइसकेपछि मेरो दिदी भिनाजुलाई खबर गरेँ युकेमा गरेको, उहाँले फोन गरेर भनेपछि मेरो खातामा यति रकम आएछ हालिदिनु भनेपछि त्यो बराबरको रकम उता हालिदिनु भयो होइन। अनि त्यो अकाउन्ट नम्बर जो दिनुभएको थियो त्यो पनि राजेन्द्र सापकोटा नै हुनुहुन्छ। त्यसपछि के भयो भने अचानक ऊ जस्तो मान्छेलाई लैदिएन, त्यसपछि बारम्बार कुरा आउन थियो उहाँहरूमा होइन। त्यसपछि ऊ जस्तो व्यक्तिले उनीहरूलाई मेरो पैसा दिनु, मलाई चाहिँदैन, म जाँदिनँ विदेश भनेर बारम्बार कुरा राख्दाखेरि उहाँहरूबाट पैसा उठेन। त्यसपछि मलाई फोन गरेर मलाई यातना दिन थाल्नुभयो कि मेरो पैसा तेरो अकाउन्टमा गएको छ, मैले जोबाट एप्लाई गरेको त्यो मान्छेले तैसितबाट उठा भनेको छ, म तँलाई जेलमा हालिदिन्छु, यो त्यो गरिदिन्छु, होइन भने मैले मुद्दा लड्नु पर्दाखेरि तेरै नाममा लड्नु पर्छ, म तँलाई जसरी पनि फसाउन सक्छु, मेरो पैसा फिर्ता दे भन्नुभयो। जुन अमाउन्ट त म राजेन्द्रसँग कुरा भएर उसले दिएको अकाउन्टमा गइसकेको छ, त्यो सबै कन्भर्सेसनदेखि डिटेल फोन कल रेकर्डहरू हामीसँग छ होइन। त्यो कुरा लगभग जेठको कुरा हो होइन, जस्तो अहिले असोज कार्तिकतिर आयो यो कुरा। अब त्यो धेरै पहिलाको कुरा त मलाई त याद पनि भएन। सुरुमा फोन आउँदाखेरि मैले स्क्याम सोचेर मैले त्यो जो केटीले मलाई फोन गर्नुभयो मैले उसलाई धम्काएँ, हुन्छ ठिक छ जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर भने, तपाईँले डिपोजिट गरेको भाउचर मलाई पठाउनु भने। त्यसपछि उहाँले पठाएपछि त्यो डेटमा हो रहेछ उहाँले भनेअनुसार म तुरुन्तै गएर ब्याङ्कमा, लक्ष्मी सनराइज ब्याङ्कमा मेरो अकाउन्ट छ, त्यहाँ गएर मैले अकाउन्ट डिटेल्स निकालेँ। त्यसमा हेर्दाखेरि मैले पैसा आएको देखेँ। त्यसपछि त्यो पैसा मैले कहाँबाट आएको थियो मलाई त याद हुन्छ नि त मेरो अकाउन्टमा। त्यसपछि मैले ओहो दिदी यस्तो यस्तो भएछ भनेर मेरो दिदीसँग कुरा राखेँ। उहाँले कुराबाट फोन गर्दाखेरि ए होइन उसलाई केही गर्नु मिल्दैन, तपाईँ नआत्तिनुहोस्, हामीले मिलाउँदैछौँ भनेर भने त्यतिन्जेलसम्म सामाजिक सञ्जाल र न्युज 24सम्म यो कुरा केही पनि आएको थिएन होइन। अब यो धेरै ठुलो इस्युज होइन होला भन्ने भयो। मैले चाहिँ यो कुराको पत्यार नलाएर पनि उहाँलाई बारम्बार तपाईँहरू त यस्तो सामाजिक अभियन्ता सोसल मिडियामा सबैतिर आबद्ध हुनुहुन्छ, यो कुरा तपाईँले सोसल मिडिया अथवा समाचारमा किन राख्नु भएको छैन? उहाँले भनेअनुसार चाहिँ हामी जानुकाबाट ठगिएका छौँ भनेर भन्नुभएको थियो होइन। अनि ठिक छ तपाईँ ठगिनु भएको छ, त्यो कुरामा के हामीले हेल्प गर्नुपर्ने हो त्यो कुरा नि हामीले हेल्प गरौँला होइन। तर तपाईँहरू पनि त बोलिदिनु पर्यो नि त, जानु त तपाईँ सक्नुहुन्न भने ठिक छ, म नि सोसियल मिडियामा गएर म आफ्नो पैसाको कुरा राखौला भनेर मैले भने होइन। अनि त्यसपछि होइन हामी मिलाउँदैछौँ, तपाईँ टेन्सन नलिनु भनेर भन्नुभयो। अनि मैले कस्तो भने 5-10 दिन बिराएर चाहिँ जो उहाँ जस्तो पीडित हुनुहुन्छ होइन, दुईजनाले यमुना घरती मगर र वर्षा विकद्वारा मेरो अकाउन्टमा पैसा आएको थियो, एउटाबाट 9 लाख एउटाबाट 8 लाख पैसा आएको थियो होइन, टोटल 17 लाख रुपियाँ आएको थियो। अनि त्यही बराबरको ठ्याक्कै 17 लाख रुपियाँ चाहिँ उता पाउन्डमा गएको थियो मेरो पैसा। अनि त्यसपछि मैले बारम्बार फोन गर्दाखेरि चाहिँ तपाईँलाई कसले धम्कायो, म फोन गरेर भनिदिन्छु उसलाई, जसको अकाउन्टबाट जसलाई हामीले पैसा हाल्न लगाएको थियौँ उसलाई त्यसैको अकाउन्टमा हालिदिन भन्छु, तपाईँ किन मलाई यस्तो यस्तो गर्नुभयो भनेर कमला सापकोटा कङ्ग्रेस हुनुहुन्छ उहाँले र अनि राजन दाईले मलाई बारम्बार भनिराख्नु भयो होइन। अब होला, अब घर नजिकको आफन्त अब राम्रै काम गरेर आएको, अहिलेसम्म नराम्रो नसुनेको गर्नु होला होला भन्ने भयो मलाई पनि। अनि त्यसपछि के भयो भने एक्कासी राजेन्द्र दाई चाहिँ गायब हुनुभयो होइन, लुकाइयो भनौँ अथवा के भनौँ, उहाँहरू जस्तो पीडितहरूले अब यत्रो पक्राउ पुर्जी हाल्नु भएको रहेछ।
फरार भयो।
त्यति नै मैले उहाँलाई पनि मेरो घर नजिकको छिमेकी भए तापनि उहाँ र मेरो चिनजान यो सम्बन्धमा थिएन। उहाँ एकदम सोसियल मिडियामा टिकटकहरूमा अब जानुकाले उताबाट हाल्ने, यिनीहरूले यताबाट पुरै ब्याक गर्ने ब्याक टाइपको भएपछि ऊ त्यहाँ पीडित भएर आउँदाखेरि मैले ओहो छिमेकी भएको नाताले अब दिदीबहिनी भएको नाताले मैले चाहिँ तपाईँको पैसा केही भएको हो र म नि यस्तो पीडित छु भन्दाखेरि दुईजना भेट भएको हाम्रो। त्योभन्दा अगाडि केही पनि हाम्रो ऊ र ममा यो वैदेशिकमा केही पनि रिलेटेड छ। अहिले अझ मैले के भयो भने जो मेरो अकाउन्टमा हालिदिनु भयो पैसा होइन, उहाँले पनि मलाई चिन्नुहुन्न, मैले नि उहाँलाई चिन्दिनँ, तर उहाँले वैदेशिकमा मलाई नभनिकन मेरो नाममा मुद्दा हालिदिनु भएछ होइन। अनि त्यो कुरा मलाई केही पनि थाहा भएन। म काम गरिरहेको बेलामा अफिसमा आएर पुलिसले मलाई लिएर गयो, मलाई लिएर गएर जिल्ला प्रहरी कार्यालयमा एक दिन मलाई कस्टडीमा पनि राख्यो होइन। त्यसपछि के भयो भने बाहिर जो वर्षा विकले हाल्नु भएको थियो उहाँले चाहिँ मेरो मम्मीलाई बाहिर बसेर धम्काउने, मेरो पैसा दिनस् भने तेरो छोरीलाई जेलमा सडाइदिन्छु, मेरो पैसा दे, जसरी दे भनेर भन्ने।
शुक्रबारको दिन थियो,
जुन दिन थियो मेरो शुक्रबार, म काम गरिरहेको बेलामा, म यहाँ 3H इन्टरप्राइजेसमा काम गर्छु यहाँ चोक, त्योमा बसिरहेको बेलामा सिभिल प्रहरी आएर मलाई त्यहाँबाट लिएर गयो। त्यो रातिको बेलामा कसैको घरमा पैसा हुँदैन, त्यत्रो क्यास पैसा कसैको घरमा हुँदैन, ब्याङ्किङ ट्रान्जेक्सन गर्नलाई लिमिटेसन छ एउटा ब्याङ्कको। त्यो सबै कुराहरू भएपछि त्यो जसले हाम्रो नाममा मुद्दा हाल्नुभएको थियो मेरो नाममा, उहाँलाई बारम्बार ठिक छ हामीले पैसा दिन्छौँ त नि, ल ठिक छ नि त चेक राख, हाम्रो धन सम्पत्ति राख, भएका चिजहरू राख भन्दा नि उहाँले यसरी चेकहरू दिएर हामीलाई कङ्ग्रेस र राजेन्द्रले बारम्बार फसाउनु भएको छ, पैसा नभएको चेक दिएर। म यो चेक पनि लिँदिनँ, हुँदैन, यो कुराहरू बारम्बार गर्नुभएछ। म त जेलभित्र भएको मान्छे, मलाई केही पनि थाहा भएन, उहाँलाई बाहिर यातना दिनुभयो। त्यसपछि के भयो भने त्यो जेलभित्र जानुभन्दा अगाडि दाइ तपाईँहरूले मलाई केही पनि हुन्न भनेर भन्नुभएको थियो भनेर मैले अर्जुन सापकोटालाई फोन गरेँ होइन, तपाईँको बहिनीको पनि फोन लाग्दैन, दाइको पनि फोन लाग्दैन, तपाईँले फोन गऱ्यो भने केही थाहा छैन भन्नुहुन्छ भनेर भने होइन। अनि त्यसपछि उहाँले के भन्नुभयो भने मलाई केही थाहा छैन भनेर स्विच अफ गरिदिनु भयो। तिनजनाको फोन स्विच अफ छ, जुन कुरामा आबद्ध हुनुहुन्छ त्यो मान्छेहरू गायब हुनुभयो होइन। त्यसपछि मेरो मम्मीले उहाँलाई मेसेन्जरमा फोन हान्नुभयो, बहिनी यस्तो यस्तो भएछ भाइ, आएर एकचोटि कुरा गरिदेऊ न, पुलिस प्रशासनमा कुरा गरिदेऊ। बहिनीले होइन भनिदेऊ, आमाले त कसलाई भन्ने ल भन्नु, म जेलभित्र भएको मान्छे पुलिसले आएर तँलाई के कुराले ल्याएर थुन्या, के कुराले ल्याएर थुन्या भन्दाखेरि मैले बोल्ने वचन छैन कि मलाई के कुराले ल्याएर राख्यो भन्ने मलाई पनि थाहा छैन कि बाहिर मम्मीलाई टर्चर दिएको छन्।
इजोरी शाखा। अब म गएको थिएँ
भनेको तपाईँलाई चाहिँ अरूले नै खाताबाट पैसा हाल्न लगाएर तपाईँलाई चाहिँ फसाइएको भन्ने कुरा हो।
मेरो हामीलाई अब जस्तो राजेन्द्रले मैले पैसा हालिदिन्छु, मैले भनेको मान्छेले पैसा दिन्न, मलाई एकदमै गाह्रो छ भनेपछि चाहिँ अमाउन्ट चाहिँ 17 लाख हो, तर मैले तिर्दाखेरि चाहिँ अब जस्तो उहाँको हर्जना सहित 50% दिनुपर्ने रहेछ वैदेशिकको नियम अनुसार होइन। त्यो पैसा चाहिँ के भयो भने मैले 17 लाखको 25.5 लाख रुपियाँ क्यास दिएको छु कि एक दिनमा रातारात कसरी खोज्नु भयो होला कि मेरो मम्मी बाबाले। अब कतिलाई चेक दिएको छ, कतिलाई यति समयपछि दिन्छु भनेर कुरा गरेको छ।
शुक्रबार बेलुकी, अब त्यति
के निहारिका अधिकारीले पनि मलाई फोन गरेर हामीले पैसा दिन्छौँ भनेको बार बार वर्षा विकसँग, हामीले चेक पनि दिएको हो तपाईँको 9 लाखको भनेर, मलाई जुन मेरो अकाउन्टमा आएको थियो त्यो पैसाको भनेर हामीले चेक पनि दिएका हो होइन। तर नि अब त्यसो भए उहाँले चेक दिएको भए त मलाई त्यो वर्षा विकले मलाई किन हाल्नुभयो त, कि चाहिँ उहाँले पनि डबलतिर पैसा खाने विचार गरेर हाल्नु भएको छ। अनि उहाँले बयान दिँदाखेरि चाहिँ भन्नुभएको छ उहाँ पनि म पनि एउटा पीडित हो होइन, शान्ति कँडेल पीडित हुनुहुँदो रहेछ। अब उहाँको अकाउन्ट नम्बर युज भएको भएर मैले वैदेशिकमा उहाँकै नाममा मुद्दा हालेँ, मैले पैसा पाइसकेको छु, अब उहाँ पीडित भएको हिसाबले उहाँको पैसा चाहिँ उहाँ स्वयंलाई दिनु भनेर उहाँले बयान पनि दिनुभएको छ, सबै कुराको कागज पनि छ। अब म चाहिँ जान चाहिँ कहाँ जाने? अनि ओडामा गयौँ, सुन्नु, दुईजना ओडामा गयौँ, प्रुफ देखायौँ।
हामी चाहिँ जान चाहिँ कहाँ जाने
अनि उहाँले ओडा अध्यक्ष हुनुहुन्छ अर्पण समथिङ के हो, उहाँले के भन्नुभयो भने ओहो तिमीहरूसँग प्रमाण छ, यस्तो घरै नजिकको मान्छेले ठग्यो, तिमीहरूको पैसा त होइन उठाउन पर्छ, कहाँ हुन्छ यसरी, हाल्ने हो गर्ने हो भनेपछि उहाँले त्यति आश्वासन दिएपछि हामीले सबैतिर बन्द भएको ढोका खुल्यो भन्ने आशले 5 दिनसम्म धाछौँ।
पोखरेल।
वडा अध्यक्ष ज्यूसम्म गयौँ, सबै लेटर बनायौँ, प्रमाण त्यहाँ यति राखेर आयौँ।
महानगर
त्यसपछि के भयो, उहाँले लिएर जानुभयो यता वडा प्रहरीमा।
ओडा प्रहरी
अनि उहाँले हामीले केही गर्न सक्दैनौँ, हुँदैन हामीबाट भनेपछि महानगरमा गयौँ, आफै धायौँ। त्यसपछि हामीले महानगरमा उपमेयरसँग हामीलाई यसरी टर्चर दिइरहेको छ, हेर्नु न यहाँ। उपमेयरसँग कुरा गऱ्यौँ, उहाँले के भन्नुभयो, ओहो एउटै गोत्राका रहेछौ छोरी हो, बाउ जिन्दो छ, आऊ सबै सिडिओमा जाऊ, कुरा राख, फर्केर आऊ, कसैले केही भने नडराउ, यहाँ आऊ भनेर आश्वासन दिनु। त्यति भनेपछि, त्यति ठुल्ठुलो पोस्टमा भएको मान्छेले भनेपछि हामीलाई त आश लाग्छ नि त। त्यो भएपछि हामी नवराज ढकालसँग गयौँ, एउटा पत्रकारज्यूसँग। अनि उहाँसँग जाँदाखेरि ओहो तिमीहरूको यत्रो धेरै खायो, सबैजना मिलेर गरेका हुने यो कुराहरू त भनेर उहाँले पनि न्युजमा लेखिदिनु भयो होइन।
पहिल्यै हाल्नु भएको रहेछ उहाँले चाहिँ। मैले पहिला हालेको थिएँ, उहाँ विरुद्ध गएर म जिल्लामा बोलेको पनि छु।
उहाँले चाहिँ पहिला पनि एमलाल र अनि
तिमीहरूको यत्रो प्रुफ रहेछ, म बोलिदिन्छु, मेरो कलम रोकिन्नन्, हात रोकिन्नन्।
पैसा नउठेसम्म उहाँले आश्वासन दिएका म्यासेजहरू पनि छन्, पैसा नउठेसम्म यहाँ म छु भनेर आश्वासन दिनुभयो। अनि उहाँले न्युज पनि हाल्नुभयो होइन, हिजो कि अस्ति हाल्नुभयो, त्यसपछि पछि फोटोसहित हाल्नुभयो। अनि मलाई कल गर्नुभयो, मलाई त्यसको बहिनीले धम्काएको छ, म मरे नि धम्किन्न नानी, ढुक्क हौ, तिम्रो पैसा उठ्छ भनेर भन्नुभयो उहाँले। त्यस्तो भनेपछि ओहो राम्रो पत्रकार हुनुहुँदो रहेछ भन्ने भयो नि त।
तिमीहरूको
अनि त्यसपछि फेरि बेलुकातिर कसो मलाई एभिडेन्स लिएर आऊ, अब मलाई एभिडेन्स खोज्न थालेँ भनेपछि हुन्छ मेरो अफिस टाइम छ, म अफिस सकिएपछि तपाईँलाई सबै प्रुफहरू लिएर आउँछु भनेर भने। त्यसपछि उहाँले 4:30 बजीतिर फोन गरेर के भने, नानी मलाई के अरे भेट्न आएको थिए मान्छेहरू, मसँग रेकर्ड छ होइन, मलाई भेट्न आएको थिए मान्छेहरू, त्यसका मान्छेहरू, हामी यो दुईटा बहिनीको पैसा मिलाउने हो, मिलाउँदैछौँ, तपाईँ न्युज फालिहाल्नु दिन्छौँ, सबै गर्ने हो भनेर भन्ने मान्छेको नाम के हो, मलाई फोन नम्बर दिनु, को आउनु भएको, उहाँकै पक्षबाट आउनु भएको भने नाम त भन्नु होला, आफ्नो इन्फर्मेसन दिएर न आफ्नो बारेमा भनेर न कोही मान्छेले केही कुरा राख्ने हो नि त, रिक्वेस्ट गर्ने हो नि त।
यातना दिएको छन्, यातना दिएर मिलाइहाल्छ, 3-4 दिनमा मिलाउँछौँ।
त्यसपछि मैले दिनु भन्दाखेरि उहाँले सबै कुरा मिलाउँछु भने त अब किन चाहियो, मिलिहाल्छ नि भनेर भन्नुभयो होइन। त्यसपछि ल ठिकै छ होला त नि त्यो पनि भन्यो। अनि त्यसपछि मैले न्युज हटाउन के गरौँ भन्नुभयो, मैले त जबरजस्ती राख भन्ने कुरा त भएन नि त। मैले के भने भने तपाईँले जे ठिक लाग्छ त्यही गर्नु, तपाईँले कलम चलाउँछु भनेर आश्वासन दिएको पनि तपाईँले नै हो, पहिला पनि सबैतिर ढोका खोलेर पहिला बन्द भएको हो, तपाईँले आश देखाउन छैन, काम गर्न छैन भने यो कुरा काहीँ पनि नचाल्नु, होइन भने ठिक छ गर्नु भनेर मैले भनेको थिएँ, तपाईँ आफ्नो हिसाबले गर्नु, जे गर्न मन लाग्छ गर्नु भनेपछि उहाँले राखेको मसँग अझै स्क्रिनसट छ होइन, उहाँले राखेको न्युज अनि हटाउनु भयो कि। अनि त्यसपछि मैले के भने नि, तपाईँ न्युज हटाउनु ठिक छ, 4 दिनसम्म राख्नु त्यो न्युज। त्यसपछि उहाँले पैसा दिएपछि उहाँहरू मान्छेबाट ठगिएकोले पैसा दिनुभएको छ, उहाँहरू जस्तो असल सभ्य नागरिक बनेर अरूले पनि दिनु भनेर अभिप्रेरित गर्न त सकिन्छ नि त, समाजमा एउटा लेसन पनि त हुन्छ नि, त्यो गरेर राख्नु नि त भनेर कुरा राख्दा नि उहाँले पैसा दिन्छु भनेपछि मैले किन राख्ने भयो जस्तो कुरा गर्नुभयो। म उहाँसँग झगडा गर्न चाहेँ, हुन्छ ठिक छ तपाईँ आफ्नो तरिकाले गर्नु, ठिक छ आफ्नै तरिकाले गर्नु, तपाईँलाई मैले जबरजस्ती गर्दिनँ तपाईँको न्युज हाल्नु भनेर भनेपछि भनेको 2 मिनटमा उहाँको न्युजबाट उड्यो।
हामी ठिक छ, आफ्नै तरिकाले हिँडिरहेको थियौँ।
एउटा पत्रकारले सबै कुरा नबुझिकन किन लेख्ने, त्यसो भए लेख्ने नै होइन नि त।
ठिक छ, यो विषयलाई यो पत्रकारतिर जानु परेन होइन, तपाईँको समस्या हो पैसाको विषयमा, लेनदेनको विषयमा, त्यो विषयमा जाउँ हामी।
हजुर, उहाँले चाहिँ अहिले आएर के भन्नु, ल हेर्नुहोस्, उहाँले चाहिँ मैले पैसा हाल्ने विषयमा होइन,
यो के गरौँ भने अब
कालो छ। कालो नेकपा बहुमतले।
यहाँ त रहेछ एउटा त कुनको छ, शान्तिबाट लेखेको।